जे होस् चाइनाको कन्टेनरहरू चाहिँ धन्न आउँछ यहाँबाट चाहिँ है। देख्यो त गाइस, यहाँको यहाँ यस्तो हुन्छ, यही हरायो, देख्यो यही हरायो बादल, यस्तो हुन्छ यहाँको चाहिँ। Welcome back to my YouTube channel guys. के छ नि त आजभोलि सबैजना सन्चै हुनुहुन्छ होला होइन? के गर्नु, भ्लगिङमा हो नि त हामी पनि आजभोलि। गाइस एभ्रिडे भ्लग हान्ने ट्राई गरिरहेछ। हिजो अस्ति my first day my moto vlogging भनेर नि मैले भिडियो त युट्युबमा त हालिसकेको छु होइन गाइस, हजुरहरूले हेर्नु सक्नुहुन्छ। आजको यात्रा भनेको चाहिँ खासमा चाहिँ गाउँको हो, केटिएम टु दोलखा भन्नुपर्दाखेरि ड्युकमा। आहा, दाइ र म जाने हो खासमा चाहिँ, अनि दाइ लिन जान्छु म। जस आजको भ्लग भनेको इन्ट्रेस्टिङ हुन्छ, अब ठाउँहरू देखिन्छ, अब हाम्रो गाउँतिरको बबाल बबाल छ होइन। तर बिहानै निस्किन पर्ने हो घर चाहिँ, अब बिहान भन्दा नि अब बिस्तारै आनन्दले गएको राम्रो नि त। हाम्रो फेरि एकदम चिसो हुन्छ उतातिर। आज त सबैजना अब काठमाडौँ भ्याली छोड्छ नि त आजको टाइममा चाहिँ, अनि जामहरू पनि वाइल हुन्छ आज फेरि धेरै, अनि धुवा धुलो फेरि आज झन् त्यस्तै छ, पानी परेर होला। अनि हरेक कुराहरू बाहिर निस्किनुभन्दा अगाडि सोच्नुपर्ने हुन्छ नि त, मलाई त्यस्तो लाग्छ। सो गाइज फाइनली हामी चाहिँ कलङ्की चोकमा है, कलङ्की चोकमा एकदम भिडभाड छ। अब छिटोभन्दा छिटो कलङ्की चोकबाट निस्किनु पर्ने हुन्छ नि, हामी म जाममा पर्छु एकदम। हौ जय नेपाल सर, के गर्नु, एक गुड मर्निङ छ भन्नुपर्ने, जय नेपाल भनिदिएर आयो हुन त जय नेपालै भन्नुपर्छ। अब पिकअप गर्ने हो त्यो दाइलाई कहाँ हो? ल भ्लगरलाई पछाडि राखेर हुन्छ यस्तो त छ, पछाडि बस्ने मान्छे के स्वाङ गरे होला है दाइ त। सो फाइनली गाइज हामी चाहिँ हिँडिसक्यो यहाँबाट होइन, ढल्को चोकबाट। तपाईँलाई पछाडि बस्ने सिकाउँदैछु, कति अगाडि मात्र बस्नु, पछाडि नै बस्नु पऱ्यो नि त। के कसो भन्नु न। भद्रकाली है गाइज, हामी फाइनली भद्रकाली गाउँ दौडिँदैछौँ होइन यस्तो पारामा। आज ड्राइभरलाई पछाडि राख्दैछु मैले। आम्मा जाम छैन क्या आज त, विचार गरेर गर्नु न। झरौँ न,
किन
नचलाउने भाइ, मैले त पुग्यो, म त धेरै चलाउँदैन नि। हाँ
लोरम भएको नि,
के भन्छ?
लोरम सजिलो हुन्छ नि।
सो फाइनली गाइज होइन, अब हेलमेट सेलमेट साट्यो, मलाई अलिकति झ्याउ लाग्यो चलाउनु। यहाँ अब अर्को राइडरलाई दिनु पऱ्यो, पछाडि बसाएको थियो। तर बहुत मजा आइरहेछ गाइज, अरू भने त्यस्तै हो होइन, पछाडि बसेर ल बुढाबुढी मान्छेले लाउने हेलमेट लगाइरहेको छु है। हो सूर्य विनायक गाइज, सल्लाहगारी सूर्य विनायक आयो है गाइज, एकदम 360 क्यामेरा। तर जाम छैन है आज, मलाई लाग्छ जाम चाहिँ छैन, मलाई त्यस्तै लाग्छ। कस्तो धुलो त यार, छ्या आमा, मुखमै च्याराक च्याराक गएछ, मुखमै छिरिसक्यो, यत्रो मास्क लाउँदा नि। अब के भन्नु, के खालको धुलो हो त यो? छैन छुटेको, झन्डै गाडीले खिचेन चाहिँ, मैले हातले दिएर। ए welcome,
पैसा दिनुपर्ने हामीलाई।
त्यत्रो जोगाइदिएछ नि, झन्डै खिचेन क्या त। बनेपा धुलीखेल रोडहरू
बनाउनु बनाउने अर्काको त्यो छततिर गयो।
छततिर हान्ने हो, अरूको छततिर यहाँ दिने हो क्या। त्यो त अट्टी नै बिस्तारै हिलो फाल्छ र अति 1-2 किलोमिटर त देख्छ होला है जाम छ कि छैन भनेर नि। ल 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 बाबु जाम छ कि छैन हेर त यहाँबाट, मैले त केही देखेको छैन। ल मलाई ठ्याक यहाँ म्यासेज सिग्नल दिए त जाम छ भनेर, ग्रिन त होइन रेड ट्याक्क।
त्यही भित्रै
त्यस्तो खालको आलार्म हुनु पर्यो, सिग्नल दिनु पर्यो क्या ट्याक्क, जाम छ भने जाम। सक्छ भाइलाई ल यस ए भाइ वाट्सअप गाइज, वाट्सअप के छ भाइ?
त्यही भित्र भाइले हाल्दै, त्यही भित्र हाल्दै, त्यही भित्र यस्तो हाल्दै
ल छिराइदियो हो क्या त्यही पछाडिबाट कराउनु थालिसक्यो। मजा आउने रहेछ त लामो बनाएर भ्लग हान्दा त। ओ यता नि खाली हो, ल ठिक छ। यता चेक हान त भाइ, यहाँ नि खाली रहेछ। ऊ यो ठुलो गाडीमा हान्ने, यो ठुलो गाडीमा चेक हान्छ। ल लग्नु त दाइ, खाली छै छैन म चेक हान्छ। यो ट्राफिकले त्यही भन्दा मलाई लात हान्छ त यार, यो के गरेको भाइ यार गर्दै। मामा सर के चालका ठिक छ के भन्ने नै, खाली छ नै म चाहिँ यो गाडीमा जाने घर। ए खाली रहन्छ, नजाने नजाने नजाने, खोइ वेर ए टोट खसी के छ? वाट्सअप वाट्सअप ल
एक्लै भएको छ।
एक्लै भएछ बिचरा, बोका रहेछ साढे बोका बोका।
बोका रहेछ, बोका हेर्ने हो गाइस, बोका भनेर
के भयो खास?
किन सुतेको
किन नआएको कि अड्केको हो कि बिग्रेको? ल गाइज पछाडि नि हेर्नु सक्नुहुन्छ है लेटेस्ट अपडेट।
यता साइडबाट जानु मिल्थ्यो नि, कस्तो
त्यही त नि, ल्यामै उयो भइदियो क्या। के भएको है, कस्तो आनन्दले बसिन्छ ड्राइभरहरू। यो गाडी के भयो भने यता च्यापे क्या बढी। ए अर्को रहेछ नि त त्यहाँमा मेन त यहाँ यी देख्लो न, यी के गरेको त्यो बिचमा गरेर है, यहाँ रहेछ मेन चाहिँ।
के भयो त्यो?
अनि अनि यो गाडी के भएको, त्यो यताबाट आएको भए हुन्थ्यो क्या। सो फाइनली गाइज हामी चाहिँ दोलाल घाट आइसकेको छौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दोलाल घाटको अवस्था एकदम दामी छ पुरा। खाइदिउँ खाइदिउँ माछा। दोलाल घाट आइसकेपछि माछा खानुपर्छ गाइज होइन। ओ नो, के को जाम हो यो दोलाल घाटमा। सो काठमाडौँदेखिको यात्रा चाहिँ हाम्रो राम्रै भइराखेको छ, अरू भनेको त त्यस्तै हो। सो गाइज हामी चाहिँ यहाँ दोलाल घाटमा आएर चाहिँ अब माछा खाँदैछौँ होइन। देख्न सक्नुहुन्छ माछाको अवस्था एकदम फ्रेसेस भइयो। यात्रा राम्रो सफल हुँदैछ हाम्रो चाहिँ होइन। तर धुलो छाडो एकदम, हजुरहरूले देख्नुभयो होला बाटो त्यहाँ कस्तो थियो भनेर, एकदम बवाल बवाल नै थियो बाटो, एकदम हिला, एकदम बाटोहरू पुरा पिचपिच भएको थिएन, गाडीहरू सबै प्याक थियो। यहाँ देख्न सक्नुहुन्छ यतातिर अझै पनि छ है। यहाँ दोलाल घाटको चहल पहल चाहिँ यही हो गाइज। एकदम लोकल माछा हो कि कहाँको हो दिदी? लोकल माछा हो, यो तलाको खोलाको हो? ए पालेको चाहिँ हुन्छ।
A few moments later.
ल गाइज हामी चाहिँ खाना खानु आइसक्यो है एकैचोटि विदाउट अपडेटमा होइन। एक्सन भाइबको मेमोरी फुल भएर यहाँ सार्दैछु मैले, अवस्था यस्तो छ अनि कसरी अपडेट दिन सक्छ त। एकदम यहाँ देख्न सक्नुहुन्छ यो मुनितिर बवाल छ है। अब यहाँ चाहिँ टक्क बसेर हामी चाहिँ अहिले चाहिँ खाना खाँदैछौँ। सो गाइज अब हामी यहाँबाट नि अब निस्किन लाग्यौँ होइन। अब खानासाना खायो, यहाँको भ्यू देख्न सक्नुहुन्छ। खाना ठिकै थियो, not bad होइन। टर्निङ काट्नुसम्म काटेछ त यहाँसम्म, धेरै हानेन त टर्निङ त, ब्रेकै छैन के हान्नु हो। यस्तै हो। अब यहाँबाट निस्किन्छौँ, खानासाना त हाम्रो भइसकेको छ। अब बाटोमा के कस्तो अपडेटहरू छ हजुरले देखाउँछौँ, त्यो अनुसार अगाडि बढ्नेछु गाइज। सो गाइज सबैभन्दा यहाँको चाहिँ पहिलादेखि नै अप्ठ्यारो ठाउँको चाहिँ म आज यहाँ देखाउँदैछु है।
यहाँ वान वे नै हो क्या, पहिला त टु वे थियो है। अहिले देख्न सक्नुहुन्छ यताको अवस्थाहरू। यहाँ गाडी छिर्न नि मिल्दैन क्या यस्तै। ए
कसरी छिरेको
त्यो वान वे मात्र हो नि त छिर्ने। यहाँ यस्तो छ अनि कसरी अनि क्युमा नभए के हुन्छ? जे होस् चाइनाको कन्टेनरहरू चाहिँ धन्न आउँछ यहाँबाट चाहिँ है। सो फाइनली गाइज हामी चाहिँ अँधेरी आइसकेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ अँधेरीको बजार। यही बाटो हामी जति पनि अहिलेसम्म यात्रा गरेको छौँ नि, त्यो बाटोलाई चाहिँ अरनिको राजमार्ग भन्छ। यहीँबाट हो चाइनातिर जाने, मासतिरको खासातिर जाने बाटोलाई चाहिँ यही भन्छ, खासातिर जाने बाटो। अब यस्तो जाम त हामी त यसरी लौटो ठ्याङ्ग्राङ्ग पार्न करेन्ट लाग्ला नि त मलाई फेरि। जामलाई चाहिँ हामी एकदमै ओभरट्याक गर्न सफल भएका छौँ हो। नो सिट। यही हो, खासाबाट सामान यहाँ पनि ल्याउँछ होइन। मेन चाहिँ चाइनिज प्रोडक्टहरू एकदम धेरै मात्रामा पाउँछ यो एरियामा। पहिला पहिला हाम्रो बाजेहरूको पालाको चाहिँ यही हो बजार मेन भन्नुपर्दाखेरि। देख्न सक्नुहुन्छ है, यहाँको चाहिँ एकदम चहलपहल छ यताको तिरको। खाडीचोरको पुलतिर अब लाग्यो हामी, खाडीचोरबाट मासतिर। अब कहाँको पानी आएको फेरि यहाँ चाहिँ रोडतिर बगिरहेको छ त बे यो त पानी। ल ल भाइ, ओ नो, लैजाउन खोलेको होला हो। आमा कत्रो आएको मुवा नै फुटेछ नि यो पानीको त भनेपछि। ए यही भिडियो हालेको होला होइन अघि न, यस अघि हामीले टिकटकमा हेर्दाखेरि यही भिडियो रहेछ। त्यो भिडियो हेर्दा त बिजोग थियो नि, तर यो त धेरै राम्रो रहेछ, त्यो धेरै अगाडिको रहेछ भनेपछि। खतरा, यहीँ मुवा नै फुटेछ, मुवा नै फुटेछ गाइस। अब हिलो छ्याप्न थालिसक्यो मेरो चाहिँ खाडीचोरभन्दा माथितिरको। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यात्रा गर्नुभयो भने यहाँ पनि अलिकति हजुरहरूले दुःख पाउनेछ। साइडै दिँदैन हो। ल यो दाइले नहेरिकन कुदाउने भयो त। त्यो हाइलाक्सले यत्रको दिन्थ्यो, हाइलाक्स फेरि आउँ त। के खाएको हो?
डोलै हो क्या यो?
ल लौडे, यो त महा लौडे जस्तो लाग्यो, साइडै दिँदैन त।
अझ हेर्दै हेर्दैन अझ फेरि यत्रो जामले।
अँ ल बल्ल दियो साइड, नभए त यत्रो साइडै नदिने त्यो बुढो। सो गाइस मामा घर पनि आइसक्यो। यहाँ मामा नि घर र उता नि दुईवटा मामा घर छ भने त यो अर्कै मामा घर हो, उता आइसक्यो। ठिकै छ अब।
कुन चाहिँ मामा घर त्यो पनि हो पुलिस
उयो मामा घर हो पुलिसको, पुलिसकोलाई मामा घर भनिरहेछ है। बोजू बाजेहरू यहीँ छ सबै। आहा देख्यो भने त कराउँछ, कहाँ हिँडेको बाबु, पस्नु पर्दैन भन्छ नि, कहाँ पस्नु हो, म त बिजी छु नि त भन्नु पऱ्यो। फाइनली मुडे है यो चाहिँ। अब मुडे आइसक्यो। यहाँ अब मौसम देख्नु भयो नि, यो हाम्रोतिरको मौसम यस्तै हो अलवेज। खतम, टाटा बाई बाई। गाडी कहाँ रोक्यो अझ त्यो त्यत्तिकै चर्कट पुगिसक्यो त्यो गाडी।
भयो
लगाएछ है लाली गुराँस मार्ग भनेको यही हो घरतिर जाने चाहिँ।
मैले भने
अब म चाहिँ चरीकोट सदरमुकामतिर जान गइराखेको छु होइन। यो दाइको गाडी चाहिँ अब भेट्नु पऱ्यो नि त। अब घर एकछिन यहीबाट आएर फर्केर जाने हो होइन गाइस। अहिले म यो पराको बगल बल ठाउँ देखाउँछु। बिस्तारै बिस्तारै दाइ बिस्तारै, फोहोर हुन्छ क्या कपडा। सोला राखेर आइसक्यो हामी चाहिँ होइन। अनि ल आज त मौसम त कस्तो नराम्रो यार, यहाँ कस्तो दामी भ्यू आउँथ्यो यहाँको चाहिँ। देख्यो त गाइस, यहाँको यहाँ यस्तो हुन्छ, यहीँ हरायो देख्यो, यहीँ हरायो बादल, यस्तो हुन्छ यहाँको चाहिँ। ल यहीँ गएँ, यहीँ अस्ति नै चाहिँ के हो भएको थियो नि, पहिरो गएको थियो, एकदम यहाँ भाइरल भएको थियो नि।
के बाटो त
देख्यौ त, छिनकै छिन देख्दैन क्या, देख्दैन। अब कहाँ हो खै बाटो। ल देख्यौ त, हाम्रो घरतिरको मौसम चाहिँ यस्तै हुन्छ, छिनका छिन। अघि भर्खर आउँदैन। ए ल ल अहिले भक्लाको हान्ले यार, यो दाइको विश्वास छैन राजेल मैले हान्दिएँ। देख्यो फेरि खुल्ला भयो, देख्यो त मैले भनेको कस्तो लाग्यो।
त्यता बस्ने।
बस्नु त पऱ्यो त अब एकछिन। सो गाइज यो चाहिँ हामी यहाँ बसिराखेको ठाउँ चाहिँ खरीढुङ्गा हो है।
पहिला पहिला पढ्ने ठाउँ यहीँ हो। हामी बुढामा चाहिँ यहीँ आउँथ्यो तलबाट पढ्न। छिनको छिन पानी पर्छ नि, कहाँ सर्दी हुन्छ तर। आहा, रेनकोट लगाएर जाने नि त, तुर लगाएर। नमस्कार दिदी, नमस्कार दिदी।
नमस्कार, कताबाट?
चर्कट हिँड्नु लाग्यो यहाँ पानी पऱ्यो, रेनकोट छ कि छैन?
कहाँबाट आयो अहिले?
काठमाडौँबाट आएको नि।
अब यसलाई त मैले यत्रो नाचिँदैछ। ऱ्याङ्ककोट कस्तो लाग्यो?
मैले चाहिँ फेसले हो जस्तो लाग्यो।
दिन्न अब
त्यस्तो प्लास्टिकै
जस नभिज्ने खालको क्या।
अनि केही छ त?
यो दाईको, दाईले दिने। मेरो चाहिँ झोला त्यहाँ राखेर आएको क्या आल्डारामा, त्यहाँ थियो मेरो सबै। उ यहीँ परेको क्या, उ यहीँ आउँदा परेको। अरू सामान ए ओ दाई एकछिन एकछिन।
छिटो गर्नु नि यार, ढिला भइसक्यो। अनि
ओ रेडम दाई
यति बेला तामकोस पुगिसक्नु पर्ने गाडी।
एबीको ल ल ल। ए गाडीमै जाने रे फेरि। अँ
प्लास्टिक परेन?
प्लास्टिक परेन।
खुवाउने है नहुने फेरि।
ल दिदी गएँ अब। दाई त्यो पुऱ्याउनलाई हिँडेको खासमा।
कहाँ हो तिमीहरू?
टाढा खरडुङ्गाबाट हिँडेँ यार, वाइल्ड बिचो क्या थट। घर फर्किँदा चाहिँ झ्याउै हुने भयो। यहाँको मान्छेहरू अब अरू बेला असार साउनमा अब आलु रोपेको हुन्छ, त्यो आलु रोपेको चाहिँ तिनीहरू खन्ने काम गर्छ। अनि माघ पुसतिर आलु रोप्ने काम गर्छ। हेर्नु न वेदर कस्तो दामी देखिरहेको छ यहाँको चाहिँ, बवाल छ है वेदर चाहिँ, साँच्चीकै ब्युटिफुल नै छ। कता प्लास्टिक घरतिर तलतिर झर्नुपर्छ। यहाँ मम्मीको मामा घर भनौँ न, मामा घर छिरेर आइयो। सो गाइज म चाहिँ यहाँबाट अब तलतिर झर्ने हो। यहाँ चाहिँ यो मुनतिर हो मेरो घर चाहिँ, यो लालीगुराँस मार्गतिर। योभन्दा पहिला अगाडि त थिएन हेर यो राजमार्ग क्षेत्र चिसोपानी झिङ्गाने हो यो जाने। आया गैरी डाँडा के हो गाउँतिर नि यति साह्रो व्यवस्था विकास। ओ यहाँ पनि दामी बनाएको छ है। आहा चिल्लै बनाएको छ त हौ यता त। ल कहाँसम्म हो यो त फेरि? जाउ तलतिर।
तलतिर चाहिँ आउनु पर्ने भएछ, कस्तो कुरो अरे क्या।
किन तलतिर आउन?
पिङ हाल्नु पर्ने भनेको कोही आउँदैन खै।
कोही त छैन होला, को आउनु त नि?
कृष्ण दाईहरू छ त, तपाईँहरू कृष्ण दाईहरू गएर आउनु न त।
कहिले हाल्ने? यस्तो पानी परिरहेछ।
अहिले हाल्ने नि चारवटा बोलो काटेर।
आहा बुढा खेल्नेलाई बनाउने हो क्या चारवटा बल काटेर चाहिँ। गएँ ल। गाउँतिर आज भनेपछि अझैसम्म नि पिङ हालेको छैन भनेपछि केटाहरू के गरी बसेछ गाउँतिर? मै आउनुपर्ने हो पिङ हाल्नलाई। अब हाल्ने भनेपछि यसो आज त भ्याउँदैन, भोलि मात्र हुन्छ। ऊ फुलपाती नै आज हो त, आज नै ए साँच्ची त हो त। अनि आज फुलपातीको दिनमै गाडेन भने त कहिले पिङ बनाउँछ? को हो? चिन्दै नचिन्ने मान्छेहरू बोलिबस्छ, लाज लाग्दैन भाइ?
तिमी किन यस्तो
तिमी किन यस्तो पागल हौ तिमी?
सलुङ जाने
कहिले
अब आउने दिनमा?
भने कस्तो बाउ जति नै भयो क्या यो कान्छा।
हो, जाने नजाने?
किन्ने भए तल जाउँ, के यस्तो जाडोमा कट्टु लगाएर हिँड्छ, यसलाई लागेछ पैसामा।
जाने कि नजाने सैलुङ घुम्नु
कहाँ के खोतिन जानु सैलुङ चाहिँ? कहिले
अब एक दुई दिनमा।
तल आउन, तल कुरा हुन्छ। ल आजको भ्लग भनेको यस्तै यस्तै हो। आजको भ्लग भनेको चाहिँ जे जस्तो भए पनि भ्लग चाहिँ बबाल नै भयो होला भन्ने लागिरहेछ। आजको ट्राभल पनि बबाल नै हो। अब घर सर आइसकेको छु। अब भ्लगलाई चाहिँ म आज यति नै गर्छु, किनकि मेरो अलवेज भ्लग इन्डिङ भनेको यहाँ दिन्छु है।
अब भ्लगलाई चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला, हेरेर माया गरिदिनु होला होइन। एकदम अझ हजुरहरूले कमेन्ट गर्नु भएन, अझ फिडब्याक दिनुभयो भने अझ म भ्लग अझ राम्रो बनाउने अलिकति मोटिभेट हुन सक्छु। त्यही भएर भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला।